मत्ती रचित सुसमाचार 7 अध्याय 7 पददेखि हामी पढ्छौँ। यस विषयमा प्रार्थनाको निम्ति प्रोत्साहन। 7 पद, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेट्टाउने छौ, घचघच्याउ तिमीहरूका निम्ति उघारिने छ। 8 पद, किनकि जसले माग्दछ त्यसले पाउँछ, जसले खोज्दछ त्यसले भेटाउँछ, जसले घचघच्याउँछ त्यसको निम्ति उघारिने छ। 9 पद, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला? 10 पद, कि माछा माग्दा त्यसलाई साँप देला? 11 पद, यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढ्ता गरेर असल चिज दिनुहुनेछ। Praise the Lord. प्रभुले आशिष दिनुभएको छ। यहाँ 7 अध्याय मत्ती रचित सुसमाचार 7 अध्यायको 7 पदमा यस प्रकारले भन्नुभएको छ, माग अनि तिमीहरूलाई दिइनेछ, हैन? पाउनुको लागि त हामीले के गर्नुपर्छ? माग्नुपर्छ। माग्दै मागेन भने पाउने कसरी? कसले दिन्छ, हैन? माग्नुपर्छ। कसलाई माग्नुपर्छ, हैन? माग्नु भनेको के हो? परमेश्वरसित बिन्ती गर्नु, प्रार्थना गर्नु, हैन? बिन्ती गर्नु, प्रार्थना गर्नु, माग्नु, हैन? अनि खोज्नु। खोज्नु कुन चाहिँ कुरा मान्छेले खोज्छ? जुन कुरालाई उसले हराएको छ, हैन? जुन कुरालाई उसले हराएको छ, जुन चाहिँ कुरा उसले पाउनु पर्छ, त्यो कुरालाई उसले के गर्छ? खोजिरहेको हुन्छ। अन्त खोज्यो भनेदेखि चाहिँ उसले भेटाउँछ। खोज्दै खोजेन कसरी भेटाउनु, हैन? तब हामीले के माग्नु, हैन? कसलाई माग्नु, के खोज्नु, कहाँ खोज्नु, हैन? अनि यहाँ हामी देख्छौँ, अर्को कुरा देख्छौँ, के लेखेको छ अर्को? घचघच्याउनु, हँ? घचघच्याउ तिमीहरूका निम्ति उघारिनेछ। जब घचघचाउँदै घचघचाउँदैन भनेदेखि कसरी चाहिँ उघारिनेछ? के उघारिन्छ? दरवाजा, हैन? प्रभु यीशु मसीहले यूहन्ना प्रकाशित वाक्यमा प्रभु यीशु मसीहले भन्नुभयो 3 अध्यायको 20 पदमा, हेर म ढोकामा उभिएर घचघचाउँदैछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ आउनेछु र त्यससँग भोज खानेछु, प्रभु यीशु मसीहले भन्नुभएको छ, हैन? त्यसरी नै प्रभु यीशु मसीहले आज, हैन, जाति जातिको सबै मानिस।